Our hearts beat to the city streets. We began to feel the fire.
हतार बनाउँछ उहाँ नु खुसी भएको जानुपर्छ भनेर हतार हतार बनाउनुपर्छ, हतारमा तयारी हुनुपर्छ। म जाउँ अब, तयारी हुनु पनि दिँदैन राम्ररी, कपाल पनि मैलै छ। लु जाउँ हेर, चलो आया भयो, let's go. गाडी गर्ने ओ गाइस, गाडी गरिदिन्जेलसम्म चाहिँ म यहाँ भिडियो बनाउँदै गर्छु। यस्तो हतार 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 गराउँछ मलाई पुकुले। पुकुले कहाँ गएको हामी भनिदिनुहोस् त। आची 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 घुम्नु भनेपछि त आज त अलिकति लामो घुम्नुपर्छ नि। हेर्नु न, बाई गरिदिनुहोस् यहाँ, बाई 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 बाई, हामी गएको घुम्नु होइन।
के होला त बिहामा साथीभाइहरूलाई बोलाउँछ नि, के अरे बेहुला र बेहुली भन्दा बेसी एक्साइटेड चाहिँ साथीभाइहरू हुन्छ नि, त्यसको बिहामा जानुपर्छ के लाउनुपर्छ भनेर, त्यो हो तिनीहरूको
के अर्गनाइजर एउटा टी सर्ट किन्नु न भनेको कि कहिलेदेखि रिमाइन्ड गरेको, मैले भनेको किनिदिएको चुज गरेको उयो हुँदैन हो, किन्दैन अरे। एटलिस्ट नानीको बर्थडेको लागि त एउटा किन्नु, छक्कै पर्नु है नानु।
कुमार छ।
कम्ती हेर्दैन त नानीहरू त यसले, यस्तो ग्रेहरूले यस्तोहरूले सुहाउँदैन रहेछ उसलाई। यता हेर्नुहोस् त पुक्कु, पुकुले कता गएको?
चोरो चोरो
छोरो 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 गाडी आयो। आमामामामा गाडी त गाडी रहेछ नि त, अन्त खट गर्ने खटारा रहेछ नि त, घुमाउँछ होला कि चढ्छ? चढौँ।
तिमीलाई अघि खिचेको, अघि हालेको भिडियो यही हो यहाँनिर पिङ्क कलरको।
उफ रिस उठ्यो मरे।
ए
सधैँ त्यस्तो रातो त जाम हुँदैन त हौ यहाँ यो बाटो, के भएको हौ? आमामामामामा। यहाँनिर मेरो लास्ट फोटो खिचेको नानु, सिङ्गल फोटो यहाँनिर। त्यति बेला मलाई थाहा थिएन तपाईँ पेटमा थियो भनेर। यहीँनिर कति छिटो टाइम बित्यो। उसलाई पनि मजा लागेन आज। पुकु पुकु औ मजा आएन है आज गाडी सरर जानु है। खुसी भएको नि यहाँ पर उयो रातो झिपिक झिपिक गरेको देखेर। आमामा शेष भयो उयो भएर, के अरे ट्राफिक जाम भएर। आमामामामामामामा यो हो, यहाँ आएको नि हामी हो। Let's go inside and check it out.
आप सो सकते
हेर त यहीँ
और अगर बैक रेस्ट की जरूरत है तो इसको देखिए ऐसे कीजिए, देखिए आप जैसे बोलेंगे हो जाए।
हामी यहाँनिर के के हेर्दैछ भन न। यहाँ हेर न, उहाँ उहाँ अगाडि हाई भन्नु न, हामी त यहाँनिर के के हेर्दैछ है भन्नु न। सो पछाडि यो घडी हेर्नु न कस्तो दामी, वा होइन त, यस्तो ठुलो रन पायो भने कस्तो दामी देख्थ्यो होला। कुन चाहिँ मन पर्यो बुकको? यो मन पर्यो? तिम्रो बर्थडेको लागि हो यो। I love you. ल यहाँ चाहिँ एक्जिबिसन लागेको छ नि त, त्यो यसो हेर्नु आएको हो।
सामान ऑप्शन भी आपको
मलाई चाहिँ यो पुरा मन पर्यो, अब ठिकैको दामको है। रोजाङले चाहिँ यस्तो काठको भन्छ, मलाई चाहिँ यस्तो काठको चाहिँ मन परेन।
ठीक है, मिडिल से ये जस्ट आप ऑन कीजिए, ये देखिए यार इजी है, जस्ट ये ऊपर। अगर आपको वेट करना चाहिए ऐसे आप बैठिए आराम से।
गाडीमा आयो। ल कुन चाहिँ लियो लिएन अब चाहिँ म पछि भन्छु है। Let's go. आज खाना चाहिँ के गर्ने है? यता हेर त सानो, औ भेटाएर चाहिँ खुसी हुँदैछ तिमी यहाँनिर।
उतै लैजाऊ न यहाँ,
उसलाई न यसलाई
पहिला यो यहाँ सारौँ न।
ए अँ ल नानीलाई पनि त निकाल्नु पऱ्यो नि यहाँबाट।
नानीलाई ल।
ल भयो भयो भयो। ठुलो मेरो वार्डरोब हालौँ भनेको त पस्दैन नि, नानीको चाहिँ धन्न पस्दो रहेछ, पर्फेक्ट। ऊ चाहिँ त्यहाँनिर खुसी हुँदैछ के के छुनु पाएर है। भर्खर ल काम गर्नु नदिने आज। फोटो अस्ति भर्खर टालेको फेरि निकाल्नु पर्यो।
आयो कस्तो पाराले चाहिँ अरेन्ज गर्ने होला है। यहाँ म चाहिँ फेरि खाजा बनाउँदैछु कि, थुक्पा त उयो भइहाल्यो ल, मरिले भगवान्। वाइवाई कम्ती रहेछ कि, थुक्पा पनि अलिकति मिक्स गरिदिनु भनेर, दुइटा मात्रै रहेछ नि त वाइवाई हो। अब यही छ खै आइजु खाना पनि दिँदै गर्नुपर्छ फेरि। ऊ अब मान्दैन चेयरमा बस्नु। यहाँ हामी सबैजना बिजी भएको देखेर ऊ पनि बिजी बिजी नै हुनु खोज्छ। हेर न ऊ खानासाना खानु छैन, बिजी हुनु छ खालि। हाम्रो विकेन्ड त यसपालि यस्तो छ है, यस्तो हुँदैछ विकेन्ड हाम्रो। कता कता मिलाउने, के के गर्ने। त्यो पर्दाको पनि हामीले ख्याप्पै बनायो कि परसम्म, पर्दा अब कसरी हाल्नु हाल्नु भित्र। फेरि यो स्विचले गर्दा यहाँ प्रब्लम दिइरहेको छ हो, त्यो हालिहाल्यो। आमा टाउको दुख्यो है। उयो हेर्नु न, ऊ चाहिँ बिजी भयो, दिमागै खराब भयो कता के लगाउने भनेर। यत्तिकै हेर्नु न, यत्तिको जग्गा पाएको भए त पुकुलाई कस्तो राम्रो हुन्थ्यो। पाएछ फेरि दबाई, यहाँ ल्याऊ, यो दबाई खेल्नु हुँदैन। फी यो केटा त हैटेलको खेल्नु हुँदैन यो दबाईहरू, मुखमा हाल्यो भने कहाँबाट पायो, खोलेछ पनि फेरि। पर्ख यो निकालेर दिन्छु म। हिजो त यो भित्ताहरू डोजाङ जानुभन्दा अगाडि त गरेँ कि, अब यो भित्ता मात्रै बाँकी छ क्या गर्नुपर्ने। पुकुले के खाएको? अब टक्कै एक हप्ता छ पुकुले 1 इयर पुग्नु। पुकुलेको अब
माथि माथि उफ्रा, माथि माथि उफ्रा, गीत सुनेर माथि माथि उफ्रा, क्ल्याप your hands.
पुक पुक खै छिटो क्ल्याप your hands गरेको खै खानुमा व्यस्त छ नि त अहिले।
खै छिटो
अब बेबीहुड सकिनु, अब पुगेको ओन्ली 1 विक छ एक्ज्याक्टली। कसो माया लागिरहेको छ नि हौ मलाई त।
सानै लाग्दो रहेछ हौ
अँ है नि है त्यही त
है, एक वर्ष पुगेर मतलब त्यो उयो साइजमा चाहिँ भनेको होइन, तर हामीलाई चाहिँ सानै लाग्दो रहेछ।
सानो लाग्छ नि अब आफ्नो नानी जहिले पनि सानै लाग्छ नि। अँ भन्दैछ ऊ। गीत लगाइदिनु, गीत लगाइदिनु यहाँनिर, clap your hands, clap your hands भन्ने। अझै क्ल्याप your hands गरेको। अब छुट्टु पर्छ। आज ढिलो उठ्यो, अब ढिलो सुत्छ है। थियो पुकुले उठ्यो। हेर्नु न हौ, हाम्रो यसपालिको विकेन्ड त यसरी नै गयो नि हौ, स्याटरडे सन्डे है पुकु। हेर नि त्यही बेग्न छ, सब क्लियर गरेको नि, अलिक जग्गा बनाएको खै त हो सबै। अब के गर्नुपर्छ पुकुलाई, पुकुको माम बसाउनुपर्छ। बिस्तारै जाने, म त साह्रो डर लाग्छ यार, ऐना छ फेरि। म बात मारेको सुनेको अरे। लु अब सामान पनि आएछ, आइ पनि सकेछ। के छिटो त। लु बिस्तारै, डर लाग्छ म त यो त। यो एउटा पुगुले आज खाना चाहिँ बिचरा धन्न उठेको बेलामा नै आयो। हँ म त कस्तो डर लागेको, पस्छ कि पस्दैन भनेर। उपर हेर न ऊ के आयो, ऊ के आएछ ऊ यहाँ। ए त्यो फाटाएर उयो गरेर चाहिँ है, आइडिया त हुन्छ। ल त स्वागत छ है, स्वागतम स्वागतम। बिस्तारै बिस्तारै। ल त ए अनबक्सिङ भएछ, अनप्याकिङ। हेरौँ आज खाना खानु पनि उसको त कुनै कति लागिसक्यो। यसले के हेर्नु आउँछ अरे, हेर्नु न, हेरेको त्यहाँनिर मक्ख परेर एक्साइटेड भएको, हात र खुट्टा पुरै उयो गरेर ल्याइदिएको। हेर्नु यहाँ वार्डरोब नमिलाउनु पाएको कारण पनि यही थियो रहेछ हौ। नमिला अहिले फेरि पछि तैँले उयो गर्नुपर्छ भनेर कि अब चाहिँ मिलाउँछु। आमामा हेर्नु ऊ ड्याम्प लागेको, हेट नपुछेर नहेरेर यस्तो भएको क्या यो चाहिँ। यसपालिको विकेन्ड चाहिँ खतरै भयो, बुढाबुढीको डल्लै छ चाहिँ काम। खाना खाइहेरौँ पहिला। बाई बाई। ल यहाँनिर आपा फेरि यस्तो छ नि त, भुँडीहरू लुगाहरू हेर्दैन नि त। लु ल बाई, पर गएर आउनु ल।
ल ल
त्यति बेलासम्म सबै यहाँनिर सनक्क बनाइराख्छु ल। पुगु बाई बाई, पुगु बाई बाई।
बाई बाई भन्नु
राम्ररी डुलेर आउनु ल, चप्ली लाएन रहेछ त, पर्ख म लगाइदिन्छु चप्ली।
नि।
त्यहाँदेखि चाहिँ यहाँनिर यति छ मामाको काम। हाई गाइज, बल्ल अनुहार देखाउने टाइम पायो होइन। वेल, यो चाहिँ तपाईँको विकेन्ड भ्लग थियो, तर आज मन्डेको दिन चाहिँ म तपाईँहरूलाई के भन्नु, ए तपाईँहरूलाई पऱ्यो यो भ्लग क्लोज गर्दैछु होइन। हिजो त एउटा टाइम नपाएको, यस्तो साह्रो बिजी होइन, बुढाबुढी, त्यही पनि अब नानीसँग अब काम उयो गर्नु साह्रै पर्छ नि त होइन। एकजना नानीसँग भयो भने एकजनाले काम गर्नु पऱ्यो, घरिघरि त अब बिचरा वकरमा राखेर काम त गरेँ नि, तर पनि अब नानीलेसँग वकरमा हुँदा यतै बिगारिदिन्छ उतै बिगारिदिन्छ हो। नभनेको पनि हामीलाई लास्ट नाइट 8 बजीतिर चाहिँ हामीले सबै ठामटिम सक्यो होइन। तर बिचमा चाहिँ अब नानी सुत्दाखेरि हामी दुईजनाले एकछिन रेस्ट पनि गऱ्यो होइन, त्यो भएर पनि होला। अनि सक्यो है। अनि आज मन्डेको दिन चाहिँ विकेन्ड भ्लग मैले क्लोज गर्दैछु हो। अहिले पनि भर्खर पोको फर्स्ट न्याप उसको सक्यो, त्यहाँदेखिको चाहिँ खाना बसाइदिइरहेको छु। अनि चाहिँ एडिट गर्नु पऱ्यो अहिले ऊ सुत्दाखेरि भनेर चाहिँ के भन्छ यो क्लोज गरेको मैले होइन। सो तपाईँहरूलाई फेरि कुनै दिन कता के केहरू प्लेस गरेको छ, सामानहरू राखेको छ, त्यो देखाउँछु है त। अहिले बनायो भने फेरि लामो हुन्छ भिडियो, प्लस उसको खाना पनि पाक्न आँट्यो नि त, खाना पनि दिनुपर्छ। अनि हुन त मोटामोटी तपाईँहरूले देखिहाल्नु भएको छ कता कता के केहरू लगाएको छ भनेर है। बट स्टिल कुनै दिन फेरि कन्टेन्ट नभएको बेलामा म तपाईँहरूलाई फेरि खिचडी देखाउँछु नि ल। सो अहिलेको लागि चाहिँ thank you so much for watching, bye bye, I love you all, bye.